भनेर, किनभने दुई तिनवटा बाहिरका देशहरूको पनि आज भिजिटरको रूपमा पनि आउनुभएको हुनाले यसपालि हाम्रो फोकसै अब सके हामी सक्यौँ पछि पर्यटन पनि जोइन गर्छु भिजिट नेपाल 2020 भएको हुनाले, नभए अघि भने जस्तै उपभोक्तालाई अवेरनेस गर्ने, त्यसपछि कृषिबाट एक्सपोर्टको लागि चाहिँ हामी जहिले पनि त्यही सबैले हेर्दाखेरि सबैले हाम्रो महिला दिदी बहिनीहरूले पनि त्यही खालि त्यही अचार भयो त्यही मात्रै मात्रै भइरहेको हुनाले अरू त्योभन्दा हाम्रो चाहिँ प्याकिङहरू कसरी गरेर हाम्रो अस्ति इजरायलमा पनि कुरा भइरहेछ, सायद उहाँहरू पनि आउनुहुन्छ होला, त्यो हाम्रो प्याकिङहरू गरेर र हामीले कतार एयरलाइन्ससँग पनि कुरा गरिरहेछौँ कि नेपालको कृषि उत्पादन चाहिँ नि कतार एयरलाइन्सले अरूको भन्दा कार्गोको रेट अलिक घटाएर हाम्रो एयरबाटै लग्न सकोस् भनेर। त्यस कारणले एक्सपोर्टको पनि अलिकति जहिले पनि त्यही हाम्रो ठुलो हस्तकलाको सामान राख्ने, त्यो बाहेक अलि अर्कै किसिमबाट जाउँ भनेर सोचेको। त्यस कारण तपाईँले याद गर्नुहोला, मैले अघि भनेको जस्तो पहिलाको हाम्रो स्टल र अहिलेको स्टलहरू धेरै फरक छ। नभए त हामी यसरी नै 400 स्टल बनाउन सक्थ्यौँ, हामी घटाइदिएछौँ। त्यही हो हामीले जाने।
यसमा युवा उद्यमीहरूको लागि चाहिँ केही विशेष सुझाव सुझावहरू केही राख्नु भएको छ कि?
अलि यो म्याक दिनु, मलाई सुझाव चाहिँ नि कसैले दिएन।
युवा उद्यमी अहिले चाहिँ अब इन्टरनेसनल हुने भन्ने भन्नुभएको छ, अनि इजरायलबाट पनि यो कृषिको लागि।
व्यवसायी पनि बुझ्नु पर्यो। त्यो चाहिँ हामीले वाणिज्य विभागसँग कुरा गरेर यो शब्द राख्न लगाएको कि त्यो बेला चाहिँ नि हाम्रो कतिवटा यसरी वाणिज्य विभागले हामीले अनुरोध गरिरहेछौँ कि खाद्यान्न र सबैलाई चाहिँ नि हामीले सबैलाई कि कसरी हामी आफै सामानहरू खरिद गर्दाखेरि एक्सपायरी डेटदेखि र यो सबै अवेरनेस हुने र साथै यो हामीले यो सिप विकासहरूको पनि र ब्रान्डेडहरूको कसरी किनापर्ची गर्ने र ब्रान्डेड भने के हो, यो उपभोक्ताहरूलाई चाहिँ अवेरनेस भन्ने हिसाबबाट हिजो भर्खर यो हाम्रो कार्यक्रममा पछि डिजीसँग कुरा भएको हिसाबले ल यसपालि चाहिँ हामी यो हाम्रो हामी पनि उपभोक्ता हौँ, हामी आफै पनि अवेरनेस हुनुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ यो उपभोक्तालाई चाहिँ कसरी जानकारी गराउने र स्वदेशी सामानको पनि जानकारी दिने भन्ने हिसाबबाट उपभोक्ता हक हित संरक्षणको पनि त्यहाँ एउटा कार्यक्रम राख्ने कि भन्ने हिसाबबाट हामीले यो पोइन्ट चाहिँ राखेको, ताकि एकैचोटि वाणिज्यले पनि नोटिस निकालोस्, भन्सारले नरोकोस् भन्ने हिसाबले हामीले यो कुरा चाहिँ राखेको। के सोच्यो भने अब अलिकति सरकार पनि उद्योग, हामी व्यापारी पनि औद्योगिकरण जानुपर्छ भनेर उद्योग गर्छु भनेर मात्रै होइन, अब उद्योगको चाहिने मेसिनरीहरूलाई हामीले कसरी जानुपर्छ भनेर यसपालि मेसिनरी एन्ड इक्विपमेन्ट हाम्रो कुनै पनि अहिले त्यही हिसाबबाट हामीले चाइनाको पनि धेरै ठुला ठुला जसले मेसिनहरू बनाउँछ उनीहरूसँग पनि कुरा गरिरहेछौँ र जर्मनमा पनि हाम्रो कुरा भइरहेछ, इटलीमा पनि कुरा भइरहेछ र इन्डियामा पनि कुरा भइरहेछ। तपाईँहरूले सक्यो मेसिनै यहाँ नेपालमा अहिले आवश्यकताहरूको मेसिन ल्याउनु पर्यो, होइन भने तपाईँले त्यो टिभीमा भए पनि उनीहरूको भिडियो भए पनि क्याटलगहरू ल्याएर अब कतिवटा कम्पनीले चाहिँ मेसिनरी ल्याएर डिस्प्ले पनि गर्छु भनेछ। यसपालि हाम्रो टार्गेट चाहिँ नि मेसिन र मेसिनरी हुन्छ, जसमा यसमा अलि ल हाम्रो 2 वर्षदेखि हामीलाई अटोमोबाइलदेखि लिएर हाम्रो यो इलेक्ट्रोनिक हरेक लास्ट इयर त हाम्रो मोबाइल एसोसिएसन पार्टनर भएर उहाँहरूले मोबाइलै पुरा ल्याएको थियो। कोरिया मैले फेरि दोहोऱ्याएँ, कोरिया चाहिँ नि पहिलो वर्ष भएर तेस्रो वर्ष फेरि उहाँहरूको जुन रिजल्ट आएकोले फेरि पार्टनर कन्ट्री, अहिले यसपालि हामीले पार्टनर कन्ट्रीलाई दुई तिनवटा देशलाई हामीले छनौट गर्ने भन्ने हिसाबबाट उनीहरूको इन्ट्रेस्ट पनि लिइरहेछौँ। र सकभर हामीले पार्टनर कन्ट्री लिँदाखेरि जुन देशको हाम्रो दौत्य सम्बन्ध 50, 60, 40 वर्ष भनेर मनाइरहेछ नेपाल सरकार र परराष्ट्रले, त्यो देशको राख्ने हामीले सोचमा हामी छौँ। त्यही सिलसिलामा हामीले एकचोटि जापानलाई पनि राख्यौँ र एकचोटि चाहिँ नि हामीले फेरि थाइल्यान्डलाई पनि फोकस पार्टनर गरेर गऱ्यौँ। र मेन आज यहाँहरूलाई भनेर हामीले दुःख दिएको कारण चाहिँ नि यस बेलाको मेला पनि अलिकति तपाईँहरूको रेपुटेड मिडियाहरूबाट अलि जानकारी सबै जनतालाई सबै हाम्रै भोलि आएर व्यापारी व्यवसायीहरूलाई र भोलि त्यहाँ B2B हुनेछ र हामीले यसपालि दुई तिनवटा अलिकति राम्रा इभेन्ट र राम्रा भनौँ न इकोनोमिक्सहरूलाई ल्याएर एउटा देशको र अन्तर्राष्ट्रिय कसरी हुन्छ भनेर हामी त्यो पनि सोचिरहेछौँ भने र भोलि आएर हामीले B2B गर्दाखेरि र मान्छेहरू पर्खोस् र हामी कहाँ भएका नेपाली सामानहरू जुन कि एकै थलोमा चिनाउन र नयाँ नयाँ ब्रान्डका सामानहरू त्यसलाई पनि सजिलो होस् भनेर भोलि तपाईँहरूले गर्दाखेरि भोलि आएर चेम्बरमा अब कति थाहा नपाएकोले पनि थाहा पाउँछ र तपाईँहरूको यस्तो रेपुटेड मिडियाबाट र सबैलाई चाहिँ नि अलि राम्रै हुन्छ भन्ने हिसाबबाट हामीले यहाँ जानकारी यो हाम्रो सबै ब्रोसर र यो तपाईँहरू सबैलाई हामीले राखिदिएका छौँ। र यसबाहेक अब हामीले सबैले कुरा बुझेको अझ यो सुधार गर्न र यसपालि केही डेभलप र अझ अगाडि बढाउनलाई केही छ भने तपाईँहरूको जिज्ञासा, तपाईँहरूको सुझाव र तपाईँहरू भनेको सबै ठाउँमा हेरेर अगाडि बढिरहेको हुनाले म त्यो पनि हाम्रो तपाईँलाई आह्वान र सहयोगको लागि म राख्न चाहन्छु। र आशा छ यस्तो मेलाले गर्दाखेरि हाम्रो एउटा सबै व्यवसायीहरूलाई अलिकति फेस्टिभल मुड पनि हुने र उपभोक्ताहरूदेखि लिएर सबैलाई एउटा एकै थलोमा सबै सामानहरू के के भइरहेछ र कस्तो कस्तो टेक्नोलोजी कस्तो कस्तो ब्रान्ड आइरहेछ भन्ने पनि हुने र व्यवसायीहरूले पनि आफ्नो ब्रान्ड र टेक्नोलोजी चिनाउने पनि हुने भएको हुनाले यस्तो महत्त्व चाहिँ नि छ। तर एउटा आशा छ अब यो महत्त्वलाई हामीले त्यति रह्यो, तर हामीले जुन हिसाबबाट अलिक ठुलो राम्रो गरौँ भनेर हामी यो गर्ने ठाउँ एउटै छौँ। आशा छ यो हाम्रो हिमालय सिमेन्टतिर जुन कोसिस भइरहेको त्यो छिटो होस्। र यसपालिको हाम्रो अर्को फरक भनेको पहिला जस्तो हामी 3x3 मात्रै सानो नगरिकन त्यो 3x3 को 3 भागमा बढ्छ। अब अलिकति हामीले दुई तिनवटा इन्टरनेसनल यो बाहिरकोहरूलाई पनि अलि इन्टरनेसनल तरिकाले त्यहाँ डिस्प्लेदेखि लिएर उनीहरूको सो पनि गरोस् भनेर हामीले सायद अलि एउटा दुईवटा कुनै कुनै स्टलको लागि बाहिरबाटै त्यसको लागि इक्विपमेन्ट र डेकोरेसन पनि ल्याउन हामीले कोसिस गरिरहेछौँ। आशा छ यसपालिको यो चेम्बर एक्स्पो चाहिँ नि अलि हामीले अरू अरू गर्ने र हामी आफैले पहिला गरेको भन्दा फरक हुनेछ भनेर हामी यहाँ विश्वास पनि दिन चाहन्छौँ।
हामीले बाहिरको सामान त हामी धेरै ल्यायौँ, तर हाम्रो नेपाली।